खास हाम्रो नेपालमा पनि यस्तो सिस्टम लिएपछि एकदमै राम्रो हुन्छ जस्तो लाग्यो साथीहरू। यतातिर के हुँदो रहेछ भने यतातिरको चुनावको थोरै मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। हाम्रो नेपालमा के हुन्छ त, जस्तै मेयर एउटा पार्टीवाला हाल्ने, उपमेयर अर्को पार्टीवाला हाल्ने, अध्यक्ष अर्को पार्टीवाला हाल्ने, उपाध्यक्ष अर्को पार्टीवाला हाल्ने भन्नाले अब त्यहाँ चाहिँ पद अनुसार व्यक्ति छान्न पाइन्छ, पार्टी छान्न पाइन्छ। भने यतातिर के हुँदो रहेछ भने राष्ट्रपति हामीले डेमोक्रेसीको मान्छे छान्यौँ भने उपराष्ट्रपति नै हामीले त्यही पार्टीको छान्नु पर्यो। त्यो भन्नाले अब त्योभन्दा तलको मान्छे पनि त्यही पार्टीको छान्नु पर्यो, एउटै प्यानल छान्नु पर्यो के। जस्तै उपराष्ट्रपति एउटा पार्टीको छान्छु, राष्ट्रपति अर्को पार्टीको छान्छु, त्यसबाट त्योभन्दा तलका त्योभन्दा माथि अर्को पार्टीको छान्छु भनेर चाहिँ यहाँ चाहिँ पाउँदो रहेछ, त्यसलाई चाहिँ रद्द मानिँदो रहेछ। यो भयो भने ठ्याक्क के हुने भयो त भन्दाखेरि तलदेखि माथिसम्म एउटै प्यानल हुने भयो होइन। एउटै प्यानल हो के हुन्छ त भन्दाखेरि जस्तै अहिले धरानमा देखाएको छौँ नि, धरानको विवाद देख्छौँ नि हामी बेला बेलामा, जस्तै मेयर चाहिँ एउटा पार्टीको हुनुहुन्छ, उपमेयर अर्को पार्टीको हुनुहुन्छ। अब मेयरको र उपमेयरको बेला बेलामा जुधिरहेको हुन्छ नि, हो त्यो जुझ्ने सम्भावना भएन नि त। एउटै पार्टी हो भने त आफ्नो पार्टीले आफ्नो पार्टीलाई सपोर्ट पनि गर्ने भयो, काम गर्न पनि सजिलो हुने भयो। हरेक हिसाबले गर्दा यो सिस्टम चाहिँ एकदमै मजा।